पछिल्लो समयमा अस्ट्रेलियन हाई कमिसनबाट इन्डियन स्टुडेन्टहरूको, नेपाली स्टुडेन्ट्सहरूको भिजा रिजेक्सन रेट वात्तै बढ्यो। अनि नेपाली मार्केटमा अब नयाँ कुरा आयो, this is the time for visa rejection. किन नोभेम्बरतिर अथवा नोभेम्बर डिसेम्बर अगाडि भिजा रिजेक्सन एकदम जहिले पनि हाई हुन्छ। अब अहिले भिजा लन्च गर्ने समय होइन, भिजा लन्च नगर्नु होला, सिओई आए पनि। जताततै कुराहरू सुन्न थाल्यो। स्टुडेन्टहरू, पेरेन्ट्सहरू पनि डराएर अब भिजा लन्च गर्न चाहनुहुन्न। एज if के जनवरी लागिसकेपछि चाहिँ अस्ट्रेलियन हाई कमिसन भिजा दिनका लागि स्ट्याम्प लिएर तयार भएर बसेको छ। हेबा उनीहरूलाई थाहा छैन नेपालको मार्केटलाई, नेपालको टिकटक मार्केट स्पेसलीलाई मजाले अब्जर्भ गरेर बसिरहेका हुन्छन् नेपालमा के चल्दैछ। अब अहिले भिजा केसेसहरू, भिजा एप्लिकेसन्सहरू एकदमै कम छ, किन टिकटक मार्केटमा यो छ। पछि अचानक 81 भिजा लजमेन्ट बढ्दाखेरि उनीहरू के अब खुसी हुन्छन् होला त्यति बेला चाहिँ, अब चाहिँ आयो भिजा दिने समय आयो भनेर। पर्खिनु पर्दैन, तपाईँ आफ्नो केसमा स्ट्रङ बन्नुहोस् न र सिओई आएपछि टाइममा लजमेन्ट गर्नुहोस्। It's your luck. Document हो मेनली, तपाईँको प्रोफाइल मेनली, किन अझै पनि स्ट्रङ प्रोफाइलका स्टुडेन्ट्सहरूको भिजा आइरहेको नै छ। अब मिलाएर गरेको छ, बनाएर गरेको छ, कति कुराहरूमा कम्प्रोमाइज गरेर अगाडि बढ्नु भएको छ भने त पछि पनि तपाईँ रिस्कमै हुनुहुन्छ नि। किन अस्ट्रेलियाले यी कुराहरूलाई अलिकति स्ट्रिक्टली हेर्नेवाला नै छ। किन हामीले गल्ती गरिसक्यौँ, अनावश्यक फेक डकुमेन्ट्सहरू हामी उनीहरूलाई बुझाइदिइसक्यौँ, उनीहरूलाई थाहा पाइसक्यो नेपालीहरूले केसम्म गर्न सक्छ, इन्डियनहरूले केसम्म गर्न सक्छ भनेर। So you're always at risk. एक महिना पछाडि अथवा 15 दिन पछाडि अरू जनवरीमा गएर चाहिँ भिजा सल्ल जसले हाल्यो त्यसको आउने हुँदैन।